वेस्ट इन्डिज विरुद्धको 5 सिरिजको दोस्रो खेलमा नेपाल पराजित भएको छ। आइतबार भएको सिरिजको दोस्रो खेलमा नेपाल 10 रनले पराजित भएसँगै वेस्ट इन्डिजले सिरिज 1-1 को बराबरीमा ल्याएको छ। नेपालले पहिलो खेलमा वेस्ट इन्डिजलाई 4 विकेटले पराजित गरेको थियो। सिरिजको तेस्रो खेल मंगलबार हुनेछ। वेस्ट इन्डिजले दिएको 161 रनको लक्ष्य पछ्याएको नेपालले निर्धारित 20 ओभरमा 9 विकेटको क्षतिमा 150 रन मात्र बनाउन सक्यो। नेपालका लागि कप्तान रोहित पौडेल 71 रनमा not out रहे। उनले 48 बलमा 6 चौका र 2 छक्का हानेका थिए। सागर ढकाल 0 रनमा not out रहे। गुलसन झा 26 रन बनाउँदा बोल्ड आउट भए। 11 बलमा 3 चौका र 2 छक्का हानेका गुलसन कप्तान रोस्टन चेसको बलमा बोल्ड आउट भए। आसिफ शेख 12 रन बनाउँदा क्याच आउट भएका थिए। लोकेश बम 17 रनमा बोल्ड आउट भए। लोकेश चौथो ओभरको पहिलो बलमा ओभेडको बलमा मांसपेशीमा समस्या आएपछि 17 रन बनाउँदा रिटायर्ड हर्ट भएका थिए। उनले 12 बलमा 1 चौका र 2 छक्का हानेका थिए। पछि मैदान फर्केका लोकेश चौथो ओभरको पाँचौं बलमा मैदान फर्केका थिए। तर सोही स्कोरमा नै उनी गुणाकेश मोतीको बलमा बोल्ड हुँदै पेभेलियन फर्किए। आकाश चन्द 7 रनमा रन आउट भए। ओपनर कुशल भुर्तेल 2 र अनिल शाह 1 रनमा आउट भए। कुशल मल्ल 0 रनमा नै रन आउट भए। दिपेन्द्र सिंह ऐरी 3 रनमा क्याच आउट भए। सोमपाल कामी 3 रनमा नै रन आउट भए। सोही ओभरको चौथो बलमा ओपनर कुशल भुर्तेल 2 रन बनाउँदा क्याच आउट भए। त्यसअघि किर्तिपुरस्थित त्रिवी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ गरेको वेस्ट इन्डिजले निर्धारित 20 ओभरमा 7 विकेटको क्षतिमा 160 रनको योगफल तयार पारेको थियो। वेस्ट इन्डिजका आन्द्रे फ्लेचरले बनाएको 43 रन नै सर्वाधिक रह्यो। 36 बलमा 3 छक्का हानेका फ्लेचर दिपेन्द्र सिंह ऐरीको बलमा लोकेश बमको हातबाट क्याच आउट भए। कप्तान रोस्टन चेस 23 रन बनाउँदा कुशल भुर्तेलको बलमा बोल्ड आउट भए। ओपनर जोन्सन आल्स 11 रन बनाउँदा सागर ढकालको बलमा बोल्ड आउट भए। अर्का ओपनर एलिस अथानाजेले 6 रन बनाउँदा सागरकै बलमा कुशल मल्लको हातबाट क्याच आउट भए। केसी कार्टी 10 रन बनाउँदा कुशल भुर्तेलको बलमा रोहित पौडेलको हातबाट क्याच आउट भए। 8 रन बनाएका किम पल सोमपाल कामीको बलमा बोल्ड आउट भए। हेडन वाल्स 9 रन बनाउँदा रन आउट भए। म्याथ्यू फर्ड 11 र गुणाकेश मोती 33 रनमा not out रहे। नेपालका लागि कुशल भुर्तेल र सागर ढकालले समान 2-2 विकेट लिए। सोमपाल कामी र दिपेन्द्र सिंह ऐरीले 1-1 विकेट लिए।